नमस्कार साथीहरू, म महेन्द्र ढकाल, सुरक्षित सवारी चालक च्यानलमा यहाँहरूलाई स्वागत छ। हामीले आज यो सवारी चालकको एक्सिलेटरको विषयमा, सवारी साधनको एक्सिलेटरको विषयमा थोरै कुरा गर्न गइरहेको छु। हामीले गाडी त चलाउँछौँ, गाडी त लिएर हिँड्छौँ, तर हामीलाई यथार्थ चाहिँ धेरै पछि गएर, धेरै समयपछि गएर बल्ल बुझ्ने कोसिस हुन्छ, बल्ल हामीले तिनलाई चाहिन्छ कि चाहिन्न भनेर बुझ्न खोज्छौँ। यो कुरो हामी पहिल्यै बुझेर लिएर हिँड्न गर्ने हो भने यस्ता धेरै एक्सिडेन्ट केस कम हुन्छन्। त्यही भएर मेरो क्वेसन छ आज एक्सिलेटरको विषयमा, बिना एक्सिलेटर के सवारी साधन अगाडि बढ्छ, अगाडि वा पछाडि बढ्छ? क्लच प्याडल भएको सवारी साधनमा सवारी साधन अगाडि वा पछाडि बढाउनको लागि के एक्सिलेटरको आवश्यकता पर्छ? क्लच प्याडल भएको सवारी साधन बिना एक्सिलेटर के उकालोमा अगाडि बढाउन सकिन्छ? मतलब पूर्ण रूपले एक्सिलेटर नभइकन के हामीले गाडी अगाडि बढाउन वा पछाडि बढाउन सक्छौँ कि सक्दैनौँ भन्ने क्वेसन हो। मतलब म्यानुअल गियरमा हुन्छ यो, जुनमा म्यानुअल गियरमा क्लच प्याडल हुन्छ, पनि क्लच प्याडल हुने गाडीमा अब हामीले पहिला बुझ्न पर्यो यो गाडी केले हिँडाउँछ भनेर बुझ्न पर्यो। हिँडाउने खास गियरले हो, मैले बुझे अनुसारले है, हिँडाउँछ गियरले। मेन हिँडाउने त अब इन्जिनले हो, इन्जिन स्टार्ट नभइकन त हिँड्दै हिँडेन हो कि होइन। त्यसपछिको प्रोग्रेस भनेको अनि गियरले हिँडाउने हो। सम्बन्ध त्योभन्दा पछि जान्छ क्लच प्याडलमा, क्लच प्लेटमा, त्यसपछि गियर बक्समा जाने हो। यो प्रोसेस भएर बल्ल चक्कामा जाने भएको कारणले गर्दाखेरि मेन हिँडाउने भनेको इन्जिन स्टार्ट भइसकेपछि मेन हिँडाउने भनेको गियरले, तर सम्बन्ध जोडाइदिन पर्यो क्लच प्लेटले, होइन हो। त्यही भएर हामीले क्लच प्याडललाई हामीले मिलाउने काम गर्नु पर्यो। हो त मिलाउँदाखेरि हामीले एक्सिलेटर गाडी बढाउँदाखेरि चले नि एक्सिलेटर लिएर बढाउने गरे हुन्छन्। अब यो धेरै पछि गएपछि मात्रै थाहा हुन्छ। अब सही क्लच, अब के, अब एक्सिलेटर बिना गाडी अगाडि बढाउँदो रहेछ कि रहन्छ, उकालोमा के एक्सिलेटरै आवश्यकता पर्छ कि पर्दैन भन्ने म प्रत्यक्ष आज तपाईँहरूलाई गाडी उठाएर देखाउँछु। अब समूहमा त देखाउन परेन, समूहमा त यसै उठिहाल्ने भयो। म एउटा उकालोमा लगेर तपाईँहरूलाई उकालोको मतलब म उकालोमा गाडी कसरी उठाउन पर्ने रहेछ भन्ने देखाउँछु तपाईँहरूलाई है त। ल यो ओह्रालो बाटो हो, ल देख्नुभयो यो उकालो हो हैन। यो उकालोमा म गाडी एक्सिलेटर बिना उठाएर देखाउँछु। यो मेरो क्लच प्याडल हो है, यो क्लच प्याडल, यो ब्रेक है, यो एक्सिलेटर। बुझ्नुभयो नि? यी तिनवटा मध्ये मैले क्लच र ब्रेकमा खुट्टा हुन्छन्। अहिले इन्जिन अफ छ, इन्जिन स्टार्ट गरेर अनि क्लचले मात्रै गाडी उठाएर देखाउँछु है त। उकालोमा के आउँदो रहेछ विचार गर्नुहोस् है। हेर्नुहोस् है, क्लच थिचेँ, ब्रेक हाने है, इन्जिन स्टार्ट भयो, गाडी थिर छ है, हिँडेको छैन है। हेर्नुहोस् है, यो छ। अब हेर्नुहोस् है, माफ गर्नु होला, मेरो थोरै गाडीमा थोरै प्रब्लम छ, त्यही भएर थोरै झड्का आउन सक्छ, घाटा घाटा गर्न सक्छ, तर झड्का आउँदैन है, आरामले उठ्छ गाडी है। हेर्नुहोस् है, ल हेर्नु, बिस्तारै मुभ हुन थाल्यो। मेरो हात देख्नुभयो नि, खुट्टा देख्नुभयो नि। ल गाडी हिँड्यो है, मुभ भयो। हेर्नुहोस् है, मैले एक्सिलेटर छोएको छैन, फेरि ब्रेक हाने, फेरि उठाएर देखाउँछु है त। अझ तपाईँहरूलाई शङ्का लाग्यो भने अझ पुरै यता हटाइदिन्छु है, एक्सिलेटरतिर लान्न है त। ल हेर्नु है, यो क्लच छ है, हेर्नुहोस् है, हेर्नुहोस् है, गाडी रोकिरहेछ, अब हिँड्छ है। हेर्नुहोस् है, यहाँ मैले केही गरेको छैन, अब हिँडाउँछु है म गाडी। बिना एक्सिलेटर बिना ब्रेकले गाडी उकालोमा रोकिरहेछ है। अब यी मुभ हुन्छ, अब यी बिस्तारै मुभ हुन थाल्यो, देख्नुभयो, देख्नुभयो। ल मुभ भयो है गाडी बिना एक्सिलेटर, देख्नुभयो नि। ऐ केही चाहिँदैन। ल हेर्नु, दुईवटा छन्, गाडी मजाले मुभ भइरहेछ, हिँडिरहेछ, देख्नुभयो।
है। ल, मैले गाडी चलाउँदा अब प्राय गरी एक्सिलेटर कम लिन्छौँ हामीले उकालोमा। तपाईँहरूले देख्नुहुन्छ नि उकालोमा घुइँ घुइँ पारेको, त्यही भएर हामीले क्लचलाई मिलाउँछौँ, एक्सिलेटरलाई होइन। अब यो गाडी रनिङ लिइसक्यो, अलिकति रनिङ लियो। अब यो रफ्तारलाई बढाउनलाई हामीले घुइँ के गर्छौँ त हामीले चलाउँदाखेरि भने अब यो गर्छौँ। अब हामीले के गर्छौँ, एक्सिलेटर दिन्छौँ। हेर्नुहोस् है, यसरी यो गरेर अब बल्ल दुई हाल्छौँ, त्यो गर्ने नै होइन। अब हामीले रेफ्टिङ गर्दाखेरि गाडी चलाउँदा अब यो थोरै थोरै रफ्तार बढाइदियो यी है, यति बढ्यो, थोरै बढ्यो, यी हेर्नुहोस् है मिटर, बास। अब दुई सिफ्टिङ, यो गाडी चलाउने तरिका है। अब क्लच छोडिदियो भयो के, अब यसैले लान्छ, थोरै एक्सिलेटर दिने, थोरै बढाउने। ल हेर्नु यहाँ गलत छ, यस्तो बाटोमा बिसुन सुकाइरहेछन्, दुईवटा गाडी आउने हो भने त बाटो हुँदैन, एक्सिडेन्ट हुन्छ। ल हेर्नु एक्सिडेन्ट बढिहाल्यो। यस्तो बाटोमा हामीले चलाउँदाखेरि कि यसरी यो साइड चेपेर हामी चलाउन सकिन्न? सकिन्छ होला नि। अब प्राय गरी गाडी चलाएको यहाँबाट कुदेको देख्छु मैले यसरी है, यो होइन कुद्ने, यसरी हामी साइडबाट हिँड्न सक्यौँ भने 100% सुरक्षित भइन्छ। ल है, म अर्को तपाईँहरूलाई अर्को यो हेर्दो गल्ली देख्नुभयो छिरेको बाटो। अब म तपाईँहरूलाई सही तरिका छिर्ने सही तरिका र गलत तरिका दुवै देखाउँछु तपाईँहरूलाई। हामी कसरी छिर्छौँ, प्राय गरी कसरी यस्तोमा दाहिने घुम्दाखेरि के हुन्छ त भन्दाखेरि हेर्नुहोस् है, गाडी कहाँबाट लगिन्छ, यहाँबाट लान्छौँ हामीले गाडी लाँदाखेरि। हेर्नुहोस् है, यसरी जान्छौँ, यसरी जान्छौँ, यसरी जान्छौँ, उताबाट आयो भने गाडी ब्रेक हान्छौँ र गाडीलाई उता लान्छौँ। यो जुन बिल्कुल गलत हो है, यो एक्सिडेन्ट हो, पुरै एक्सिडेन्ट, 100% एक्सिडेन्ट। उताबाट रन्केर गाडी आयो भने त के हुन्छ, दुर्घटना हुन्छ। अनि हामीले भन्छौँ, हामी अरूलाई दोष दिन्छौँ। त्यही भएर यस्तोमा कसरी चलाउने त गाडी है त। यस्तोमा चलाउँदा पर्दाखेरि यो यहाँबाट जाने, साइड लाइट छँदैछ है, यसरी जाने। हेर्नुहोस् है, कहाँबाट घुमाउँदा सही तरिकाले घुम्न सकिन्छ। ल हेर्नुहोस् है, यो भयो, यता गयो, अब क्लियर हेर्न सकियो यता। अब बल्ल मजाले यो टर्निङ लिने, गाडीलाई यसरी घुमायौँ भने त ल हेर्नुहोस् के भयो, 100% सुरक्षित भइयो नि। बाटो पनि यता यत्रो खाली भयो। यसरी हो सही तरिकाले घुमाउने यो। अब म अर्को पनि देखाउँछु है तपाईँहरूलाई। उकालोमा ग्राभेल उकालो बाटोमा हामीले एक सेकेन्ड गाडीलाई रोकेर चाहिँ उठाउन कहिल्यै पनि हुन्न, चक्का स्लिप हुन्छ। त्यसमा हामी हिँड्दाखेरि आरामले एकोहोरो बनाएर हिँड्ने है। ल यस्तो ग्राभेलमा हिँड्ने तरिका, म यहाँ आएर रोकेको छु। यहाँ कति नम्बरमा गियरमा आउनुभयो थाहा भएन, 3मा आउनुभयो तपाईँहरू वा 4मा आउनुभयो यहाँसम्म। तर अब यहाँबाट हिँड्दा 2 नम्बर गियर हाल्यौँ भने हाम्रो रफ्तार बढी हुन्छ, चक्का फिस्लिन्छ, कुरो बुझ्नु भने। त्यही भएर हामीले 1 नम्बर गियर लगाएर अनि आरामले हिँड्ने। यो उठ्यो उठ्यो गाडी, ल हेर्नु कति आरामले उठ्छ। ल हेर्नु, एक्सिलेटर बिना गाडी त हामी एक्सिलेटर घुटुङटुङ पार्छौँ। अब बिस्तारै आरामले एक्सिलेटर दिने, हतार नगर्ने यसमा। ल हेर्नु, बिल्कुल चक्का चिप्लिँदै चिप्लिँदैन यस्तोमा नि है। ए बुझ्नुभयो, यसरी जाने बस। ल हेर्नु कति मजाले बिल्कुल आरामले हिँड्छ। ल देखिहाल्नुभयो साथीहरू, गाडी एक्सिलेटर बिना पनि उकालोमा गाडी उठाउन सकिँदो रहेछ। र अर्को दाहिनेतिर घुम्दाखेरि गल्लीको बाटोमा कसरी सही तरिकाले घुम्ने रहेछ, यदि गलत तरिकाले घुम्यौँ भने के हुन्छ त्यो तपाईँहरूलाई पनि थाहा छ। त्यही भएर कहिल्यै पनि सवारी साधन नियमलाई चाहिँ फलो गर्नु, आफ्नो ट्र्याक नछोड्नु। र यो भिडियो कस्तो लाग्यो, मेरो भिडियो, मेरो प्र्याक्टिकल कस्तो लाग्यो तपाईँहरूलाई, राम्रो र उचित लाग्यो भने सब्सक्राइब, सेयर र लाइक गरिदिनु होला। धन्यवाद।